गराइन् तसै। शोभी कुण्डलले अनि कवचले जन्मेछ त्यो बालक। कुन्तीलाई ठुलो विचार हुनको के गर्ने मैले अब। पाली छोरी कसरी पापिनी हुनु पालो भने शर्म भो। माया लाग्दछ पुत्रदेखि मनमा हाजैल के दुःख यो। वेश्यागर्भ जसरी सम्हार नगरी जन्माई त्यही फाल्दछन्। त्यस्तै गर्नु पर्यो कसो गरौँ हरे कसै लगी पाल्दछन्। हे दाइ तिमीले हिफाजत गरी हालेर सन्दुसमा गङ्गामा लगी छोडी आऊ अहिले पुग्ला कुनै देशमा। धाइले लैथ्यो बगाई फरकी सोही हिसाबले गरी बग्दै त्यो पुग्यो कुनै नगरको धारा बिचैमा परी। बाउ त्यो बाका सके कुनै नृपतिले देखेर छोपिलिए।
करणलाई बगाएको, करणलाई के बगाएको
छोराछोरी थिएन पालन भनी रानीमा त्यो दिए।
बालखमा।
राजाले पालेर हुर्कार्छन् कर्णलाई, राजाले कर्णले। नारायण हरि नारायण हरि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमो। गुप्ती नाम धरी सघी नगरीमा पस्ने बखतमा पनि कस्तारीसित कष्ट भोग गरौला उज्रिने होला भनी चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लड्यो गयो। सम्झी झट्ट त्यहाँ जगत जननीको तप गर्न लाग्नुभयो। प्रभु 12 वर्ष त मैले यी टुहुरा बाई वनमा लगेर पालेँ, अब यो वर्ष म कसरी लगेर गुप्त नाम गुप्ती बास गरेर राख्नुहुन्छ प्रभु? हे गुप्ती नाम रे भगवान् मेरो कल्याण गरिदेऊ है भनेर भनेका महाराज युधिष्ठिरले बाबु नारायण ल ल।
मलाई पठाउनु है भिडियो मलाई नि। मेरो उसमा हालिदिनु त वाट्सएपमा।